हुकुमवासीको लागि यो टहरा होला, हुकुमवासीहरूको लागि यो सानो कोठा हुन सक्छ, तर वास्तविक सुकुम्बासीको लागि यो महल हो, वास्तविक सुकुम्बासीको लागि यो स्वर्ग हो। दर्शकवृन्द,
अब यो चाहिँ लिभिङ एरिया भयो हैन, यो लिभिङ रुम भयो। अनि हामी यहाँ सिधै रुमबाट छिर्ने बित्तिकै यहाँ बाथरुम छ, टोयलेट छ हैन। यतापट्टि चाहिँ हाम्रो किचन एरिया भयो अनि बाल्कनी पनि छ किचन एरियामा। अनि यतापट्टि हाम्रो यो अहिले बेडरुम एरिया भयो।
त्यो दुर्गन्धित खोलामा बसेकाहरू, ती टहरामा रात बिताउन बाध्य भएकाहरू, बाढी आउँदाखेरि अत्तालिएर बस्नुपर्ने बाध्यताबाट सिधै यो सुन्दर ठाउँको यो सुन्दर भवनमा केही समय पछाडि उहाँहरू स्थानान्तरण गर्दै हुनुहुन्छ।
अहिले हाम्रो पेन्टिङको काम भइरहेको छ, अनि इलेक्ट्रिकलको काम भइरहेको छ, अनि त्यो पछि सेनिटरीको काम हिजो लगभग चेकिङ गरेर सकिएको छ, अनि अब एल्युमिनियम डोरहरूको काम पनि कन्टिन्यू भइरहेको छ।
यो घरको छतबाट हेर्नुहुन्छ भने तपाईँले यस्तो मनोरम दृश्य देख्नुहुन्छ, हेर्न सक्नुहुन्छ चारैतिर घना जङ्गलले भरिएको छ, घेरिएको छ। यो एकदमै सुन्दर स्थानमा रहेको यो हाउसिङ भनौँ, यो अपार्टमेन्ट भनौँ, जहाँ केही समय पछाडि सुकुम्बासी बस्तीबाट उठाइएका केही बासिन्दाहरूलाई यहाँ सिफ्ट गरिँदैछ, यहाँ ल्याइँदैछ। यसको छतबाट देखाइरहेका छौँ यो दृश्य।
अहिले हाम्रो टेन्टेटिभली 9 to 10 अथवा 10 to 12 जना खटिरहेर काम गरिरहनु भएको छ।
झन्डै 2 दर्जन भनौँ न, होइन?
हजुर, अनि नाइट सिफ्टमा पनि काम गरिरहनु भएको छ पेन्टिङले चाहिँ। हो, त्यतिजना चाहिँ खटेर काम गर्नुभएको छ।
रिपेयर गर्दै गरेको यसको।
ए ढोका यसमा के ढोकै थिएन क्या पहिला? ढोका त थियो, के अरे यो लकै थिएन क्या?
प्वाल थिएन रहेछ, त्यो प्वाल बनाउनु लाग्यो।
ए प्वाल मात्र बनाउने।
हजुर,
ए अलिकति आधी आधी काम रहेछ है पहिला गरेर चाहिँ।
हल्का आधी आधी रहेछ, त्यही भएर हल्का यसो
सबैमा यस्तै छ कि योमा मात्रै
कुनै कुनैमा छ, धेरैमा छैन।
छैन है? यो फायर हाइड्रेन्ट हो। यदि कुनै पनि घटनाहरू घटिहाल्यो भने अथवा आगलागी जस्ता घटनाहरू घटिहाल्यो भने पनि त्यति बेलाको लागि यो फायर हाइड्रेन्टको पनि यहाँ व्यवस्था गरिएको छ। सँगसँगै इन्टरनेटको सुविधा पनि छ, यहाँ नेटका लाइनहरू पनि आइसकेको छ, इन्टरनेटको पनि सुविधा रहेको छ। सबै सेवा सुविधाले भरिपूर्ण रहेको छ यो अपार्टमेन्ट। दर्शकवृन्द,
सब बिग्रेकोहरू रिपेयरिङ हुँदै।
सिटी भन्नाले बिग्रेको रिपेयरिङ हो खास।
दर्शकवृन्द यो भित्रको भाग देखाउँदैछौँ, जुन सुकुम्बासी बस्ती ल्याउनको लागि तयारी गरिरहेको यो घरको भित्री भाग। यो पहिलो तलामा हामी जाँदैछौँ। यहाँ पनि धमाधम काम भइरहेको छ, हेर्न सक्छौँ हामी। निकै शानदार कोठाहरू रहेका छन्। शानदार कोठाहरूको यति बेला सरसफाइ, रङ्गरोहन, श्रृङ्गार पटार भनौँ न, मर्मत सम्भार भनौँ अझै त्यो भइरहेको छ। यो एउटा कोठाको दृश्य देखाउँछौँ। 46 नम्बर ब्लक रहेछ यो, हेर्न सक्नुहुन्छ तपाईँले। यो कोठा यहाँ अट्याच टोयलेट छ, यो टोयलेट छ र यो तिनवटा यहाँ एउटा परिवारको लागि हुनसक्छ, यो अलिक ठुलो परिवारको लागि चाहिँ यो कोठा छुट्याएको यसरी बनाइएको हुनसक्छ, यो डिजाइन बनाइएको हुन सक्छ। झन्डै जुन टहरा हामीले देखेका थियौँ मनोहरा थापाथलीमा, त्यो 2-3वटा टहरा बराबरकै एउटा कोठा छ भन्न पनि सकिन्छ। हेर्न सक्छौँ यो अर्को कोठा, यो कोठाभित्र पनि हामी छिर्दैछौँ। यो पनि यति बेला मर्मत सम्भारको काम भइरहेको छ। यो कोठा हेर्न सक्छौँ हामी, यो अट्याच टोयलेट छ, यो टोयलेट हो। यतापट्टि गएर यो पानी सानी हात घोडाहरू मुखहरू धुनको लागि प्रयोग गर्न सकिन्छ। यो बेड हो, हेर्न सक्नुहुन्छ तपाईँले बेड, यो बेड अर्को रुम छ। बाहिर पनि शानदार हेर्न सक्नुहुन्छ तपाईँले। यो खोला जहाँ चाहिँ टहराबाट ढोका खोल्दाखेरि दुर्गन्धित खोला देखिन्थ्यो सुकुम्बासीहरूको भने यति बेला यो ढोका खोले पछाडि यहाँ हेर्नुहोस्, यो भ्यू देख्न सक्नुहुन्छ तपाईँले। यो बार्दली छ, बार्दलीबाट शानदार भ्यू, रानीवनको यो खरीबोटको यो भ्यू देख्न सक्नुहुन्छ। बडो राम्रो कोठा हामी यसलाई पनि हेर्न सक्छौँ। त्यसै गरी यो कोठाबाट निस्किसके पछाडि हामी यो मर्मत सम्भार भइरहेको हेर्न सक्नुहुन्छ। बाहिर धमाधम काम गरिराख्नु भएको छ उहाँहरू, धमाधम काम भइरहेको छ। छिटोभन्दा छिटो यसको मर्मत सम्भार हुने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। सामान ओसार पसारदेखि लिएर रङ्गरोहनदेखि लिएर यहाँ टुटे फुटेका सामानहरूको मर्मत सम्भारदेखि लिएर हेर्न सक्छौँ। झन्डै कोठाहरू सबै उस्तै उस्तै डिजाइनको छ। यो एउटा ब्लकभित्र, एउटा कोठाभित्र र चारवटा ब्लक जस्तो के भन्छ यसलाई, चारवटा रुम हेर्न सक्छौँ हामी। यहाँ एउटा यो अट्याच टोयलेट, यतापट्टि बार्दली सहितको अट्याच बार्दली सहितको यो रुम, यतापट्टि अर्को रुम हेर्न सक्छौँ हामी। झ्यालहरू, शानदार झ्यालहरूको, एल्युमिनियम झ्यालहरूको प्रयोग गरिएको छ। र यो अर्को रुम, अर्को रुम, यसमा कतिवटा परिवार बस्छ यो विषयमा भने हामी यहाँ कुराकानी गर्नेछौँ केही समय पछाडि
मेरो नाम उत्तम खनाल, म चाहिँ सङ्घीय सहरी विकासबाट इन्जिनियर यहाँ कार्यरत छु।
है। यति बेला यो नागार्जुनमा जुन चाहिँ यति बेला चर्चामा पनि रहेको छ सुकुम्बासी बस्तीलाई कहाँ लगेर सिफ्ट गर्ने भन्ने कुरा हुँदाखेरि यो बस्तीको अथवा यो घरको यो अपार्टमेन्टको कुरा सबैभन्दा चर्चामा छ। विशेष गरी के छ, कस्तो अवस्थामा थियो यो अपार्टमेन्ट चाहिँ?
यो अपार्टमेन्ट एकदम जीर्ण अवस्थामा थियो। अहिले चाहिँ मेन्टेनेन्सको कामहरू हामी यहाँ गरिरहेछौँ। अब सकेसम्म यसलाई कति छिटो हुन्छ हामी मेन्टेनेन्स सकेर हस्तान्तरण गर्नेछौँ।
विशेष गरी अहिले के के काम भइरहेको छ यहाँ चाहिँ?
अहिले हाम्रो पेन्टिङको काम भइरहेको छ, अनि इलेक्ट्रिकलको काम भइरहेको छ, अनि त्यो पछि सेनिटरीको काम हिजो लगभग चेकिङ गरेर सकिएको छ, अनि अब एल्युमिनियम डोरहरूको काम पनि कन्टिन्यू भइरहेको छ।
है, कति स्टाफहरू अहिले खटिएका छन् यहाँ?
हजुर, अहिले हाम्रो टेन्टेटिभली 9 to 10 अथवा 10 to 12 जना खटिरहेर काम गरिरहनु भएको छ।
झन्डै 2 दर्जन भनौँ न, होइन?
हजुर, अनि नाइट सिफ्टमा पनि काम गरिरहनु भएको छ पेन्टिङले चाहिँ। हो, त्यतिजना चाहिँ खटेर काम गर्नुभएको छ।
अलिकति जीर्ण त जीर्णै थियो यो, तैपनि अलिकति गाह्रो भएको कुन विषय चाहिँ जस्तो इलेक्ट्रिक काममा हो कि अथवा रङ्गरोहनमा केमा चाहिँ अलिकति गाह्रो छ यहाँ काम गर्नु?
अब गाह्रो भन्नाले सबै कामहरू टेन्टेटिभली नै प्यारलली गइरहेको छ होइन। अब गाह्रो भनेर अब इलेक्ट्रिकलको पनि धेरै कामहरू नै जीर्ण अवस्थामा थियो, त्यो पनि मेन्टेनेन्स हुँदैछ। अब हाम्रो हेर्नुहुन्छ भने सेनिटरीको ट्याङ्कीहरू थिएन, ट्याङ्कीहरू ल्याएर अहिले चाहिँ वाटर सप्लाईहरूको चेक गरेर फिटिङ भइसकेको छ। यो बाउन्ड्री एरियाहरू पुरै एकदमै अनक्लिन थियो होइन, अहिले चाहिँ क्लिन गरेर सफा गरेर हामीले काम अगाडि बढाइरहेको छौँ। अब पेन्टिङको कामहरू पनि हेर्नुहुन्छ भने वालमा सिपेजहरू आएको थियो, त्यो पनि कामहरू कन्टिन्यू भएर अहिले सकिँदै गइरहेको छ।
अब यो फेज 1 को पर्यो यो अपार्टमेन्ट चाहिँ होइन, यो तिनवटा चाहिँ फेज 2 को तल मानव सेवा आश्रम छ, यसको पनि एउटा अपार्टमेन्टमा चाहिँ हामीले मानव सेवा आश्रमै गऱ्यौँ। ठ्याक्कै अहिले सुकुम्बासी बस्तीको लागि छुट्याइएको अपार्टमेन्ट कुन कुन हो र यसमा कतिवटा कोठा चाहिँ उपलब्ध छ?
अब त्यो बस्तीको लागि नै छुट्याएको भनेर चाहिँ हामीलाई थाहा छैन, हामीलाई चाहिँ अफिसबाट मेन्टेनेन्स गर्न पठाउनु भएको हो होइन। अब यसमा चाहिँ युनिट चाहिँ त्यही 41 देखि 42 युनिट छ।
यसमा
हजुर, अब त्यो कम्प्लिट गरेर हामीले चाहिँ फाइनल गर्छौँ, त्यही हो हामीले अहिले भएको।
उतापट्टि चाहिँ छैन, यही एउटा अपार्टमेन्ट मात्र 41, 42।
उतापट्टिको हामीलाई थाहा छैन, अहिले हामीलाई चाहिँ सिर्फ अहिले यो अपार्टमेन्टको मात्र। हजुर हजुर,
जस्तो यो हामीले देखाएको छौँ नि सर, यो भित्र चाहिँ एउटै युनिट हो कि कतिवटा युनिट हुन्छ?
यो भित्र एउटा युनिट, यो एउटा युनिट, हजुर, एउटा फ्यामिलीको लागि हो।
एउटा फ्यामिलीको लागि यो हो? ओहो, भनेको मतलब अलिकति जाऊँ न त्यता।
हजुर
जस्तो यो एउटा फ्यामिली यहाँ बसिरहँदाखेरि चाहिँ कस्तो छ यो रुमको स्ट्रक्चर चाहिँ, किन एउटा अलिकति बताइदिनुहोस् न हामीलाई।
हजुर, अब यस्तो हो, अहिले यो क्लिनिङ गर्ने फेजमा छौँ हामी होइन। अब यो चाहिँ लिभिङ एरिया भयो होइन, यो लिभिङ रुम भयो।
ठिक छ।
अनि हामी यहाँ सिधै रुमबाट छिर्ने बित्तिकै यहाँ बाथरुम छ, टोइलेट छ होइन। यतापट्टि चाहिँ हाम्रो किचन एरिया भयो यो, अनि बाल्कनी पनि छ किचन एरियामा।
हजुर,
अनि यतापट्टि हाम्रो यो अहिले बेडरुम एरिया भयो यो चाहिँ।
बेडरुम एरिया अथवा यदि परिवार धेरै छ भने यसलाई बेडरुम बनाउनु पनि मिल्यो होइन?
हजुर हजुर, यसलाई मिल्यो त्यो चाहिँ यति हो।
झन्डै त्यो एस्टिमेट गर्दाखेरि कतिजनासम्मको परिवार चाहिँ यो एउटा युनिटमा अट्ला?
अब त्यसको त अब एक्ज्याक्टली त हामीले नि अब कसरी भन्न सकिन्छ र होइन, तर अब बस्दाखेरि 4-5 जनाको परिवार चाहिँ मजाले अटाउँछौँ।
त्योभन्दा ठुलो परिवार हुन त यो तपाईँसँग सम्बन्धित भएको भएन, ठुलो परिवार आयो भने सायद अर्को युनिट पनि छुट्याउने व्यवस्था त्यस्तो केही छ तपाईँलाई?
त्यसको बारेमा चाहिँ अलिक जानकारी भएन हामीलाई चाहिँ।
तपाईँहरूलाई
हामी चाहिँ सिर्फ मेन्टेनेन्स गर्न, हजुर मेन्टेनेन्स गर्न खटाइदिनु भएको हो, त्यसको लागि आएका मात्र हौँ हामी चाहिँ।
मेन्टेनेन्सको लागि। अब ठ्याक्कै भनिदिनुहोस्, यो अपार्टमेन्ट चाहिँ कति दिनमा चाहिँ ठ्याक्कै यहाँ बस्नु योग्य हुन्छ?
अब काम हुँदैछ हेर्नु होइन, 3 दिन भयो काम भइरहेको छ। अब काम चाहिँ अब सकेसम्म चाँडो नै हामीले गर्ने भन्ने कुरा छ। अब हेरौँ, काम हेर्दै जाउँ, काम यसरी नै रफ्तारले बढ्दै गयो भने त धेरै समय नलाग्ला, यो हाम्रो छिटै नै सकिन्छ।
भनेको टेन्टेटिभली यति दिन,
अब टेन्टेटिभली भन्दाखेरि अब कति दिन भनेर त ठ्याक्कै भन्न नसकेला, तर अब जे होस् काम चाहिँ हजुर त्यतिमा चाहिँ कम्प्लिट हुनुहुन्छ।
एक हप्ता, 2 हप्ता, 2 हप्ता भनौँ होइन, 2 हप्ता पछाडि चाहिँ झनै बस्तीका बासिन्दाहरू यहाँ आएर बस्न योग्य हुन्छ।
हजुर हजुर हजुर
यो टोइलेटको कामहरू पनि त अस्तव्यस्त देख्यौँ हामीले, यो चाहिँ के हो?
हजुर, यो चाहिँ अब लगभग सेनिटरीको काम सकिसकेको छ। अब फिटिङहरूको लागि सबै डाटाहरू लिएर जानुभएको छ, अब सबै कम्प्लिट हुन्छ, यो भोलि पर्सिमै कम्प्लिट हुन्छ होला।
सबै युनिटमा अट्याच टोइलेट हो?
हजुर, सबै युनिटमा त्यही छ, सबै युनिटमा त्यही छ।